जसरी नजर is real अनि नजर दोष हुन्छ भनिन्छ नि, त्यसै गरी चाहिँ कर्म पनि एकदमै रियल हो के। कर्मको फल हुन्छ नि, जैसी करनी वैसी भरनी, या जस्तो हामीले कर्म गरेको छौँ त्यसै अनुसार हामीले फल पाउँछ भनेर। अनि कतिजनाले फिल गर्दै हुनुहुन्छ होला, बट म चाहिँ गर्दैछु होइन, मैले पनि गरिरहेको छु त्यो चिज चाहिँ। मैले जसरी भनेको थिएँ होइन, जब कसैको नराम्रो टाइम आइरहेको हुन्छ नि, किन मान्छे आफै नराम्रो हुँदैन कि, ग्रह दशा समय परिस्थितिले चाहिँ उसलाई चाहिँ नराम्रो देखाइदिएको हुन्छ, बन्न पुगेको हुन्छ, या नराम्रो हुँदैन पनि, मान्छेको सोचै यस्तो भइदिन्छ कि ऊ आफै नराम्रो सोचिरहेको हुन्छ कि, मान्छेको सोच हुन्छ नि उसको नराम्रो टाइम आएपछि चाहिँ। अनि त्यो बेलामा चाहिँ होइन, जो वरिपरिको मान्छेहरू हुन्छ होइन, उनीहरूले चाहिँ कति लिमिट क्रस गर्ने त, कति लिमिटेसन राख्ने त भन्ने कुराहरूको चाहिँ उनीहरूको हातमा हुन्छ कि त्यो चिज, त्यो ध्यानमा राख्ने चिजहरू चाहिँ उनीहरूको हातमा हुन्छ। अनि त्यसपछि उनीहरूको कर्म पनि हुन्छ फेरि। अनि दुवैजनाको, दुवै पक्षको, जसको नराम्रो टाइम आइरहेछ उसको पनि अझ कर्म क्लियर हुने टाइम हो त्यो चाहिँ होइन। अनि फेरि थपिने टाइम पनि, त्यसमा उसले कस्तो बिहेभ गर्छ र अर्को मान्छेले चाहिँ उसलाई कस्तो बिहेभ गर्छ भन्ने कुरा हुन्छ नि। बुझ्दै हुनुहुन्छ नि म के भन्दैछु। अनि त्यसपछि उसको पनि पालो आउँछ कि होइन। सो भन्न पायो भन्दैमा कसैलाई नराम्रो मैले बोल्न पाएको छु, मेरो म बोल्न सक्छु, मैले जे भन्दा नि हुन्छ, जति भन्दा नि हुन्छ भन्ने सोच छ भने अब म त रिक्वेस्ट गर्छु और सजेस्ट गर्छु कि आफ्नो लिमिटेसन राख्नुहोस् होइन। किनभने हामी आजै मात्र बाँच्ने होइन कि भोलि पर्सि महिना साल या कति साल अझ बाँच्न छ अगाडि होइन। सो कब कहाँ त्यो हाम्रो कर्म आफूमा मात्र आए पनि कतिजना चाहिँ ए म बेवारिहाल्ला त्यो भन्ने जस्तो होला, तर कहिलेकाहीँ आफ्नो प्यारो मान्छेलाई पनि आउला र जति म एक्लै मलाई फरक पर्दैन भन्ने मान्छेलाई पनि कर्म त कर्म केही न केही थ्रु त त्यो दिने नै हो कि पाउने नै हो कि। सो ढुक्क नहुनु होला मलाई केही फरक पर्दैन भनेर होइन, फरक पर्ने गरी नै दिन्छन् कि जो कर्मको हिसाब किताब गर्ने छन् नि उनले चाहिँ। अनि त्यही हो, जब आफ्नो हातमा कसैको इज्जत राख्ने मौका आएको छ या उडाउने हुन्छ नि, लाइक त्यो मौका आएको छ भने सोच सम्झेर चाहिँ कुन कुरालाई चुज गर्ने भन्ने कुरा चाहिँ एकदम सोच सम्झेर गर्नु पर्यो कि, किनभने त्यो चिज फेरि तपाईँसँग नै रिपिट हुन्छ या हामीसँग नै रिपिट हुन्छ। अनि कहिलेकाहीँ चाहिँ कसैलाई देखेर एकदम नराम्रो लाग्यो भने नि गाली गर्नै मन लाग्यो अरे होइन, चित्तै बुझेन अरे कोही मान्छे, मनै परेन भने नि होइन, उनीहरूलाई के भन्नु नि, यसलाई त भगवान्ले सद्बुद्धि दियोस्, यसको त आउने सन्तानहरूले नै यसलाई बताओस् के सही के गलत, उसको छोरा उसको छोरी यस्तो लायकको बनोस् कि उसलाई बताओस् एक दिन उसको गल्तीहरू, mummy daddy you were wrong there भन्ने, यतिको उसको बच्चाहरूलाई चाहिँ सद्बुद्धि दियोस् होइन, उसलाई यति सद्बुद्धि दियोस् भनेर यसरी सराप्नुहोस् कि यसरी गाली गर्नुहोस्, किनभने त्यो रिटर्न भएर आउने हो नि त। गाली जे गाली गर्दै हुनुहुन्छ, जे अर्काको लागि नराम्रो बोल्दै हुनुहुन्छ, जे अर्काको डिफेम हुने काम गर्दै हुनुहुन्छ, जे अर्कालाई चाहिँ हर्ट हुने काम गर्दै हुनुहुन्छ, त्यो वापस आउँछ कि। सो एकदम रिस उठेको बेलामा पनि त्यस्तै भन्ने, यसलाई त भगवान्ले सद्बुद्धि दियोन् कि यसको बुद्धि भला होस् भन्ने होइन। अनि रिस पनि लाइक हुन्छ नि, जोडले बोल्ने कि बरु रिसाएर भन्ने कि, तर यस्तै भन्ने हामीमा रिटर्न हुन्छ कि त्यो। जसरी नजर is real, जसरी नजर is real अनि नजर दोष हुन्छ भनिन्छ नि, त्यसै गरी चाहिँ कर्म पनि एकदमै रियल हो के। कर्मको फल हुन्छ नि, जैसी करनी वैसी भरनी, या जस्तो हामीले कर्म गरेको छौँ त्यसै अनुसार हामीले फल पाउँछ भनेर। अनि कतिजनाले फिल गर्दै हुनुहुन्छ होला, बट म चाहिँ गर्दैछु होइन। मैले पनि गरिरहेको छु त्यो चिज चाहिँ। मैले जसरी भनेको थिएँ होइन, जब कसैको नराम्रो टाइम आइरहेको हुन्छ नि, किन मान्छे आफै नराम्रो हुँदैन कि, ग्रह दशा समय परिस्थितिले चाहिँ उसलाई चाहिँ नराम्रो देखाइदिएको हुन्छ, बन्न पुगेको हुन्छ, या नराम्रो हुँदैन पनि, मान्छेको सोचै यस्तो भइदिन्छ कि ऊ आफै नराम्रो सोचिरहेको हुन्छ कि मान्छेको सोच हुन्छ नि, उसको नराम्रो टाइम आएपछि चाहिँ। अनि त्यो बेलामा चाहिँ होइन, जो वरिपरिको मान्छेहरू हुन्छ होइन, उनीहरूले चाहिँ कति लिमिट क्रस गर्ने त, कति लिमिटेसन राख्ने त भन्ने कुराहरूको चाहिँ उनीहरूको हातमा हुन्छ कि त्यो चिज, त्यो ध्यानमा राख्ने चिजहरू चाहिँ उनीहरूको हातमा हुन्छ। अनि त्यसपछि उनीहरूको कर्म पनि हुन्छ फेरि। अनि दुवैजनाको, दुवै पक्षको, जसको नराम्रो टाइम आइरहेछ उसको पनि अझ कर्म क्लियर हुने टाइम हो त्यो चाहिँ होइन। अनि फेरि थपिने टाइम पनि, त्यसमा उसले कस्तो बिहेभ गर्छ र अर्को मान्छेले चाहिँ उसलाई कस्तो बिहेभ गर्छ भन्ने कुरा हुन्छ नि। बुझ्दै हुनुहुन्छ नि म के भन्दैछु। अनि त्यसपछि उसको पनि पालो आउँछ कि होइन। सो भन्न पायो भन्दैमा कसैलाई नराम्रो मैले बोल्न पाएको छु, मेरो म बोल्न सक्छु, मैले जे भन्दा नि हुन्छ, जति भन्दा नि हुन्छ भन्ने सोच छ भने अब म त रिक्वेस्ट गर्छु और सजेस्ट गर्छु कि आफ्नो लिमिटेसन राख्नुहोस् होइन। किनभने हामी आजै मात्र बाँच्ने होइन कि भोलि पर्सि महिना साल या कति साल अझ बाँच्नु छ अगाडि होइन। सो कब कहाँ त्यो हाम्रो कर्म आफूमा मात्र आए पनि कतिजना चाहिँ ए म बेवारिहाल्ला त्यो भन्ने जस्तो होला, तर कहिलेकाहीँ आफ्नो प्यारो मान्छेलाई पनि आउला। र जति म एक्लै मलाई फरक पर्दैन भन्ने मान्छेलाई पनि कर्म त कर्म केही न केही थ्रु त त्यो दिने नै हो कि पाउने नै हो कि। सो ढुक्क नहुनु होला मलाई केही फरक पर्दैन भनेर होइन, फरक पर्ने गरी नै दिन्छन् कि जो कर्मको हिसाब किताब गर्ने छन् नि उनले चाहिँ। अनि त्यही हो, जब आफ्नो हातमा कसैको इज्जत राख्ने मौका आएको छ या उडाउने हुन्छ नि, लाइक त्यो मौका आएको छ भने सोच सम्झेर चाहिँ कुन कुरालाई चुज गर्ने भन्ने कुरा चाहिँ एकदम सोच सम्झेर गर्नु पर्यो कि, किनभने त्यो चिज फेरि तपाईँसँग नै रिपिट हुन्छ या हामीसँग नै रिपिट हुन्छ। अनि कहिलेकाहीँ चाहिँ कसैलाई देखेर एकदम नराम्रो लाग्यो भने नि गाली गर्नै मन लाग्यो अरे होइन, चित्तै बुझेन अरे कोही मान्छे, मनै परेन भने नि होइन, उनीहरूलाई के भन्नु नि, यसलाई त भगवान्ले सद्बुद्धि दियोस्, यसको त आउने सन्तानहरूले नै यसलाई बताओस् के सही के गलत, उसको छोरा उसको छोरी यस्तो लायकको बनोस् कि उसलाई बताओस् एक दिन उसको गल्तीहरू, mummy daddy you were wrong there भन्ने, यतिको उसको बच्चाहरूलाई चाहिँ सद्बुद्धि दियोस् होइन, ए उसलाई यति सद्बुद्धि दियोस् भनेर यसरी सराप्नुहोस् कि यसरी गाली गर्नुहोस्, किनभने त्यो रिटर्न भएर आउने हो नि त। गाली जे गाली गर्दै हुनुहुन्छ, जे अर्काको लागि नराम्रो बोल्दै हुनुहुन्छ, जे अर्काको डिफेम हुने काम गर्दै हुनुहुन्छ, जे अर्कालाई चाहिँ हर्ट हुने काम गर्दै हुनुहुन्छ, त्यो वापस आउँछ कि। सो एकदम रिस उठेको बेलामा पनि त्यस्तै भन्ने, यसलाई त भगवान्ले सद्बुद्धि दियोन् कि यसको बुद्धि भला होस् भन्ने होइन। अनि रिस पनि लाइक हुन्छ नि, जोडले बोल्ने कि बरु रिसाएर भन्ने कि, तर यस्तै भन्ने हामीमा रिटर्न हुन्छ कि त्यो। जसरी नजर is real अनि।